को 60औं वार्षिक उत्सवमा मलाई बोलाउनु भयो र म नेपाल क्रिस्चियन समाजको महासचिवको हैसियतले तपाईँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यसो इतिहास हेर्दै जाँदा यो चाहिँ एनसिएफको मात्रै नभएर सबै नेपालीहरूको लागि एउटा उत्सवको दिन भएको छ। किनभने एनसिएफभन्दा पहिला अर्को कुनै त्यस्तो फेलोसिप नै थिएन। त्यसले गर्दा हामी जहाँ जहाँबाट जन्मेर यहाँसम्म आएका छौँ, पछि जुन नाम भए पनि जरो चाहिँ त्यही नै हो। त्यसले गर्दा यो चाहिँ सबै नेपालीहरूको लागि एउटा उत्सव मनाउने समय हो जस्तो मलाई लाग्छ। त्यसकारणले यो विशेष वार्षिक उत्सव सफल होस् भन्ने मेरो चाहना छ। र धेरै अग्रजहरूले हामीलाई यहाँसम्म डोर्याएर ल्याउनु भयो, 60 वर्षको उत्सव मनाउने मौका दिनुभयो। अनि हाम्रा धेरै अग्रजहरूले इतिहास बनाउनु भयो र अहिले हामीलाई एउटा इतिहास कोर्ने ठाउँमा ल्याउनु भएको छ। यहाँसम्म इतिहास कोर्नेहरूलाई हामीले धन्यवाद दिँदै हामीमाथि पास गरिएको जुन जुवा छ त्यसलाई अझै बढी प्रभावकारी रूपमा हामीले अगाडि बढाउँदै जानुपर्ने हुन्छ। त्यसले गर्दा एनसिएफले जुन सङ्गतिको रूपमा सुरु गरेको सङ्गति अझै लगातार रूपमा त्यस्तो प्रकारको सङ्गति अझै हुँदै जान सकोस् भन्ने मेरो शुभकामना छ। अलिकति यो पदले पनि हामीलाई धेरै कुरा अनुसन्धान गर्ने बनाउँदो रहेछ, अनुसन्धान गर्ने, बुझ्ने बनाउँदो रहेछ, खोज्ने बनाउँदो रहेछ। अनि जब एनसिएफएनको मिटिङ हुन्थ्यो अनि हुन्छ भन्ने थाहा पाएर धेरै अग्रजहरू, धेरै विश्वासीहरू चाहिँ अब कहिले एनसिएफको मिटिङ हुन्छ भनेर पर्खेर बसिरहने, आफूले जम्मा गरेको खसी हुन्छ कि बाख्रा हुन्छ कि चामल हुन्छ कि कोदो हुन्छ कि बाँस हुन्छ कि काठ हुन्छ कि बेचेर आउने त्यस्तो प्रकारको चलन थियो रे। त्यो चाहिँ मेरो इतिहासभन्दा पहिलाको। र अहिले त्यो प्रकारको सङ्गतिको जिल हामीसँग हराइरहेको छ। एकअर्कालाई भेट्ने समय छैन, एकअर्कासँग सङ्गति गर्ने समय छैन। अनि म उत्साह दिन चाहन्छु कि एनसिएफले आयोजना गरेका सङ्गतिहरूमा हामी त्यस्तै प्रकारको जिल र त्यस्तै प्रकारको उत्कट इच्छा लिएर जाउँ। हाम्रो चर्चमा राम्रो आराधना झुन्ड छ, तर जब हामी आराधना गर्नेहरू तयारी हुँदैनौँ, उनीहरूले जति बजाए पनि, जति उफ्रे पनि, जति गाए पनि त्यो दिन आशिषमय हुँदैन। जब आराधना गर्न आउने मानिसहरू उत्साहित हुन्छन् अनि त्यो बेलामा मात्रै चर्चको आराधना राम्रो हुन्छ। त्यस कारणले यहाँबाट एनसिएफका एक्जिक्युटिभले, एनसिएफका सदस्यहरूले, एनसिएफका अध्यक्षले जस्तो प्रकारको प्रोग्राम लिएर आए पनि यदि हामी एनसिएफएनका मण्डलीहरू उत्साहित भएर आउँदैनौँ, त्यसले त्यति धेरै ठुलो हामीलाई आशिष पुर्याउन सक्दैन। त्यसले गर्दा परमेश्वरले 60 वर्षसम्म डोर्याएर ल्याउनु भएको इतिहासलाई तपाईँ विचार गर्नुहोस्। 50 वर्षभन्दा बढी कुनै पनि सङ्घ संस्था जीवितै रहन्छ भने त्यसको बेग्लै प्रकारको अभिषेक छ। तपाईँले इतिहास हेरे हुन्छ, धेरै मिसन एजेन्सीहरू सुरु भए, धेरै समूहहरू सुरु भए, सकिए, तर एनसिएफले 50 वर्ष मात्रै होइन 60 वर्ष पार गरेको छ। यसको इतिहासलाई सम्झेर परमेश्वरले दिनुभएको अभिषेक लगातार रूपमा एनसिएफमाथि रहिरहोस् र यो वार्षिक सम्मेलन र यो 60औँ उत्सव सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म, मेरो परिवार, मेरो मण्डली र एनसिएसको तर्फबाट तपाईँहरू सबैजनालाई बधाई छ। जय मसीह।